आज हामी यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेका तीन नेपाली कथानक चलचित्र हिरो नम्बर 1, पासवर्ड, त्यसैगरी कबड्डी 3, यी तीनटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र पासवर्ड फिल्मबाट। पासवर्ड फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गरिसकेको छ। 11 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। पासवर्ड फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ अनुप विक्रम साई, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा। त्यसैगरी यो फिल्मको एउटा आइटम सङमा हामीले बलिउड एक्ट्रेस सोनी लियोनीलाई पनि देख्न सक्छौँ। पासवर्ड फिल्म रिलिज हुनु अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। चर्चामा यस कारणले पनि रहेको थियो कि यो फिल्मको बजेट 30 करोडको हाराहारीमा छ भनेर पछिल्लो समय एकदमै धेरै न्युजहरू आइरहेको छ र एकदमै धेरै चर्चा पनि भइरहेको थियो। त्यसैगरी यो फिल्मको एउटा आइटम सङमा हामीले बलिउड एक्ट्रेस सोनी लियोनीलाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पासवर्ड फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। यस फिल्मको चर्चालाई हेर्ने हो भने यतिखेर यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। पासवर्ड फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो। तर पनि यो फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन। अब चर्चा गरौँ यो फिल्मले हालसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। पासवर्ड फिल्म यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गरिसकेको छ। पासवर्ड फिल्मले पहिलो दिन 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 11 दिनसम्म आइपुग्दाखेरि 1 करोड 80 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यस फिल्मको बजेटलाई हेर्ने हो भने पासवर्ड फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै कमजोर देखिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यदि हजुरहरूले अहिलेसम्म नि पासवर्ड फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब चर्चा गरौँ यही भाद्र 27 गतेबाटै देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मको बारेमा। यतिखेर दर्शकबिनहरूले हिरो नम्बर 1 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। 11 दिनसम्म आइपुग्दाखेरि Hero Number 1 film box office कलेक्सनमा hit साबित भइसकेको छ। हिरो नम्बर 1 फिल्मलाई जयकिशन बस्नेतले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ जयकिशन बस्नेत, जानुन बस्नेत, एलिना रायमाझी, शोभित बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म एक्सन, लभ स्टोरी त्यसैगरी कमेडीमा आधारित रहेको छ। हिरो नम्बर 1 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, त्यसैगरी जयकिशन बस्नेतको एक्सन पार्ट र कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। हिरो नम्बर 1 फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्म यतिखेर सुपरहिट साबित भइसकेको छ। अब चर्चा गरौँ यो फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। यतिखेर हिरो नम्बर 1 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। हिरो नम्बर 1 फिल्म डिस होममा पनि रिलिज भइसकेको छ। डिस होमको दर्शकबिनहरूले पनि हिरो नम्बर 1 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यदि हजुरहरू डिस होममा हिरो नम्बर 1 हेर्न चाहनुहुन्छ भने डिस होममा च्यानल नम्बर 108मा हेर्न सक्नुहुन्छ। हिरो नम्बर 1 फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? हिरो नम्बर 1 फिल्मले पहिलो दिन 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने 11 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। हिरो नम्बर 1 फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि 2 करोड 70 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यस फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। त्यसैगरी यो फिल्मले डिस होममा पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। डिस होममा पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब डिस होममा यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। अब भोलिको दिनमा हिरो नम्बर 1 फिल्मले कतिको राम्रो दर्शकबिनहरूको साथ र माया पाउने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै यतिखेर हिरो नम्बर 1 फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हिरो नम्बर 1 फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको बारेमा। यतिखेर दर्शकबिनहरूले कबड्डी 3लाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। कबड्डी 3 फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। चर्चामा यस कारणले पनि रहेको थियो कि यो फिल्मको गीत सङ्गीत र ट्रेलर एकदमै धेरै हिट भइसकेको थियो भने कबड्डी 1 र 2 पनि सुपरहिट साबित भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू कबड्डी 3 हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यतिखेर कबड्डी 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने 4 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, त्यसै गरी गीत सङ्गीत र कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै देशभर हाउसफुल गर्दै एकदमै राम्रो रेकर्डहरू राख्न सफल भएको थियो। फर्स्ट डे बक्स अफिस कलेक्सनमा अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गरेर एकदमै राम्रो रेकर्ड राख्न पनि सफल भइसकेको छ र आफ्नो नाम 1 नम्बरमा लेख्न पनि सफल भइसकेको छ। कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब चर्चा गरौँ यो फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि कतिको रेकर्ड र कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। कबड्डी 3 फिल्म नेपालमा रिलिज भएको 2 हप्तापछि नेपाल बाहिर पनि रिलिज हुने भएको छ। विशेष गरेर यो फिल्म हेर्नको लागि इन्डियाको दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यस अगाडि पनि दयाहाङ राईको आपा फिल्मले इन्डियामा बम्पर कलेक्सन गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि कबड्डी 3ले पनि इन्डियामा बम्पर कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गरौँ यो फिल्मले नेपालमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। यो फिल्मले पहिलो दिन 1 करोड 85 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार 2 करोड 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी तेर्सो दिन आइतबार यो फिल्मले 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आज सोमबार यो फिल्मले 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र 4 दिनमै 5.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर कबड्डी 3 फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यो फिल्मलाई अझ पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। यतिखेर नेपाली कथानक चलचित्र हिरो नम्बर 1, पासवर्ड, त्यसै गरी कबड्डी 3 यी तिनटै फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने यी तिनवटा फिल्ममध्ये हजुरहरूलाई कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।